प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड माओवादी केन्द्रको 32 सिटसहित तेस्रो दल रहेर पनि गएको निर्वाचनपछि लगातार सरकारको नेतृत्व गरिरहेका छन्। यसका लागि उनले चार पटक विश्वासको मत लिए पनि प्रधानमन्त्रीका रूपमा सबैभन्दा ठूला दुई दल कांग्रेस र एमाले हिम्मत र समर्थन जुटाउन सकेनन्। ठूलो दल कांग्रेसले दोस्रो दल एमालेलाई र दोस्रो दल एमाले ठूलो दल कांग्रेसलाई प्रधान शत्रुको व्यवहार गर्दा देशको नेतृत्वमा तेस्रो ठूलो दल नेकपा माओवादी केन्द्रको रजगज रहेको छ। निर्वाचनपछि बनेको तेस्रो समीकरणबाट प्रधानमन्त्रीमा यथावत रहेका प्रचण्ड नेतृत्वको सरकारमा अहिले चौथो ठूलो दल राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा निर्णायक रहेको छ। रासोपा भित्र मौलाएको पछिल्लो शक्ति संघर्ष र रासोपा सभापति तथा उपप्रधान तथा गृहमन्त्री रवि लामिछाने विरुद्ध सर्वोच्चमा विचाराधीन रिटले गठबन्धन र सरकारको जग नै हल्लिएको छ। रविको पद विरुद्ध विचाराधीन रिटको असार 18 मा आउने फैसला पछिको अवस्थाको आकलन गर्दै दोस्रो ठूलो दल र पहिलो ठूलो दलले संवाद बढाएपछि नेपालको वर्तमान राजनीतिमा नयाँ तरंग उत्पन्न भएको छ। प्रचण्ड सरकारको सबैभन्दा बलियो जग र पिलर नै बनेको नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई प्रतिपक्षी दल नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले भेट गरी 3 घण्टा मन्थन गरेपछि सबैभन्दा बढी माओवादी अध्यक्ष तथा प्रधानमन्त्री प्रचण्ड झस्किएका छन्। यसैले त उनले आइतबार र सोमबार लगातार 2 दिन ओलीसँग छलफल गरे। प्रधानमन्त्री दाहाल र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र रासोपा सभापति तथा गृहमन्त्री लामिछानेबीच आइतबार सिंहदरबारमा भेटवार्ता भएको थियो। आजको भेटमा भने रवि थिएनन्। प्रचण्ड र ओलीबीच भएको भेटबारे कांग्रेससँग मिलेर सरकार बनाउने भन्दै बाहिर चलेको हल्लामा कुनै सत्यता नभएको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। दुई नेताहरू बीचको भेटमा ओलीले अहिले समीकरणमा कुनै समस्या नआउने भन्दै प्रचण्डलाई आश्वस्त रहन आग्रह गरेका हुन्। भेटमा दुई शीर्ष नेताहरूले नयाँ गठबन्धनका बारेमा कुनै सम्भावना नरहेको निष्कर्ष निकालेको प्रधानमन्त्री प्रचण्डका स्वकीय सचिव रमेश मल्लले बताएका छन्। प्रधानमन्त्री दाहालसँग भेट गरेपछि अध्यक्ष ओलीले भेटवार्ता भइरहने बताएका छन्। उनले यस वर्ष आफू प्रधानमन्त्री नबन्ने समेत बताएका छन्। यस्तै प्रधानमन्त्री र अध्यक्ष ओलीको भेटका क्रममा जोडिएका लामिछानेले पनि नियमित प्रक्रिया भएको प्रतिक्रिया दिएका छन्। उनले बजारमा हल्ला भए जस्तो सरकार फेरबदलको अवस्था नरहेको बताएका छन्। यस्तै प्रतिक्रिया एमालेका प्रमुख सचेतक महेश बर्तौलाले पनि दिएका छन्। उनले शीर्ष नेताहरूको छलफल नियमित भएको र एमाले यही सरकारलाई पूर्ण सफल बनाउनका लागि प्रयत्न गरिरहने बताएका छन्। सत्तापक्षबाट सरकार फेरबदलबारे कुनै छलफल नभएको बताइरहँदा नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले भने ओलीसँग भएको छलफलको पदाधिकारी बैठकमा ब्रिफिङ गरेका छन्। नेपाली कांग्रेसका प्रवक्ता डाक्टर प्रकाश शरण महतले सबैभन्दा ठूलो पार्टीको हैसियतले कांग्रेस सरकारमा गएर सरकारको नेतृत्व गर्नुपर्छ भन्ने कुरा स्वाभाविक भएको बताएका छन्। पदाधिकारी र पूर्व पदाधिकारी बैठकमा देउवाले ओलीसँगको भेटवार्ता सकारात्मक भएको बताएका हुन्। बैठकपछि पत्रकारसँग कांग्रेस प्रचार विभाग प्रमुख मिन विश्वकर्माले देउवा र ओलीबीच सकारात्मक कुराकानी भएको बताए। बालकोटमा पूर्व प्रधानमन्त्री ओलीसँग अत्यन्त सौहार्दपूर्ण भेट भएको छ, सकारात्मक कुराहरू छन्, यसका बारेमा अहिले धेरै टिप्पणी नगरौं, देउवाको भनाइ उद्धृत गर्दै विश्वकर्माले भनेका छन्। यता प्रवक्ता महतले भने आज बसेको पदाधिकारी बैठकमा एमालेसँग मिलेर सरकार गठन गर्ने बारे छलफल नभएको प्रश्न पारेका छन्। उनले भने कांग्रेस सत्तामा जानुपर्छ र नेतृत्व गर्नुपर्छ भन्ने अनौठो कुरा भएन। नेतृत्व तहले विभिन्न दलहरूसँग छलफल गरिरहेको छ। राष्ट्रिय मुद्दामा पनि छलफल भइरहेको छ। हाम्रो लागि मुद्दा ठूलो कुरा हो, सत्ता ठूलो कुरा होइन। मुद्दामा एकरूपता आयो, दीर्घकालीन रूपमा अगाडि जाने परिस्थिति बन्यो भने यो विषयले प्राथमिकता पाउँछ, उनले भनेका छन्। पछिल्लो घटनाबारे मन्त्री परिषद बैठकमा समेत छलफल भएको छ। प्रधानमन्त्री प्रचण्डले सत्ता समीकरण फेरबदलबारे बाहिर आएका चर्चामा सत्यता नभएको ब्रिफिङ गरेका छन्। सञ्चार मन्त्री रेखा शर्माले बैठकमा प्रधानमन्त्रीले गरेको ब्रिफिङ उद्धृत गर्दै सत्ता समीकरण लामो समय जाने गरी एमाले अध्यक्ष केपी शर्मा ओलीसँग छलफल भएको जानकारी दिएकी छन्। मन्त्री शर्माले एमाले अध्यक्ष ओली र प्रधानमन्त्रीबीच राष्ट्रिय सहमतिको सरकार गठन गर्न भनेर गरिएको प्रचारमा समेत सत्यता नभएको बताएकी छिन्। ओलीले आश्वस्त पारे पनि यसले बालुवाटारको निन्द्रा बिथोलेको छ। सरकार फेरबदलका विषयमा सार्वजनिक रूपमा नेताहरूले मुख नखोले पनि हिजोका दिनमा कांग्रेसले चाल नपाइकन जसरी प्रचण्डले साथी फेरे, अहिलेको परिस्थितिमा पनि आफ्नो स्वार्थ सिद्धका लागि कुनै पनि बेला पल्टिन खप्पिस नेताहरूले फेरि अर्को उथलपुथल नगर्लान् भन्न सकिँदैन।